ल केटा है, हामी चाहिँ आज अब गोसाइकुण्डको लागि निस्किसक्यो होइन। जे होस् लगभग भनौँ न यहाँबाट हामी 12-1 बजीतिर निस्केको छ। निस्केर अब आज हामी गएर चाहिँ त्यहाँ धुन्चेमा बस्छु होइन। त्यहाँ धुन्चेमा बसेर अनि भोलिबाट चाहिँ हाम्रो पुरै नन स्टप ट्रेक सुरु हुन्छ है। अब हेरौँ बाटो के कस्तो छ, मौसमहरू के कस्तो हो होइन। अब पानी त अब त्यहाँ परिरहेको हुन्छ, थाहा हुँदैन होइन कति बेला पानी पर्छ के हुन्छ होइन। मौसम भनेको यही हो। हामी चाहिँ जे होस् अब सोमबार पुग्ने गरी जाने भनेको, तर थाहा छैन के हुन्छ, न सोमबार फर्किन्छ कि हामी आइतबार पुग्छ कि के हुन्छ होइन। त्यो तपाईँहरूलाई सानोतिनो रिल्सहरू यताउतितिर नै अपडेटहरू आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ जे होस् हेर्नु पऱ्यो टिकटकदेखि लिएर इन्स्टा सिन्स्टा सबतिर होइन। त्यही हो, बवाल हुनेवाला छ आजको टुर होइन। हामी चाहिँ यो टोखा झोर हुँदै जान लागेको हो, यता यो विदुर सिदुर हुँदैखेरि। अहिले चाहिँ हामी यहाँ वसुन्धराबाट छिर्छौँ, त्यहाँ टोखा अलिकति नजिक पर्छ हामीलाई। जे होस् भनौँ न अलिकति नजिकै पर्छ भनौँ न, बाटो त्यस्तो त हुँदैन। त्यही हो, पुरै यहाँ चिट कटाइ हुँदैछ, त्यहाँ वान वेमा छिर्यो होला अनि त्यही भएर चिट कटाइ। आज के हो जाम, यस्तो जाम पनि आज के को जाम हो यो केटा हो यस्तो। तर बाटो त ठिकठिकै छ हो, त्यस्तो छैन है। बरु उता उता स्यापुर बेसी पुग्नेहरू चाहिँ बाटो बबाल छ यार। त्यो धुन्चेबाट नि माथि जानुपर्छ भनेपछि कहाँबाट रहेछ त, त्यहाँ सोध्नुपर्छ हामी धुन्चे पुगेपछि टक्क लाएर है। त्यही हो, केटाहरू अगाडि छ दुईजना होइन, के भन्छ बाइकहरू भनेर। अब तलको बाटो त एकदमै अफरोड छ, त्यो अफरोड बाटो हामी जाँदैनौँ होइन, हामी माथिकै बाटो जान्छु। ल केटा है त, टोखा पुग्नलाई यसो भेटौँला। ल केटा है, हामी चाहिँ टक्क लाएर यो हात्तीगौडा चोकबाट छिरेर होइन यता यो टोखा जानेतिर निस्किसक्यो होइन। त्यही हो, बाटोहरू त अब सिम्पलै छ है, तपाईँहरू अब जताबाट आउँदा नि हुन्छ, अब चक्रपथबाट जहाँबाट आए पनि जे होस् तपाईँहरू यता यो हात्तीगौडातिर छिर्नु पऱ्यो, यता बुढानीलकण्ठ जानेतिर छिर्ने, अनि हात्तीगौडा चोक आउँछ, अनि हो त्यो चोकबाट टक्क लाएर टोखा जानेतिर लाग्यो भने सही हुन्छ। त्यसपछि अब सिधै टोखा हुँदै यता यो सूर्यचौर यताउति हुँदै मासतिर हुँदै नुवाकोट हुँदै हामी चाहिँ विदुर सिदुर हुँदै टक्क लाएर आज धुन्चेमा बास हुन्छ हाम्रो है। ल अब अलिकति टोखा सोखा कटेपछि भेटौँला नि त है। ल केटा हो, हामी चाहिँ है कठेरी चोक पुग्यो। यहाँ यो टोखाको भनौँ न उकालो चढ्दैछु, अनि अब यहाँ माथिबाट यो झोरबाट अलिकति मासतिर गएपछि चाहिँ हामी यता यो भनौँ न यो राष्ट्रिय निकुञ्जतिर लाग्नुपर्छ, त्यताबाट मासतिर हाइकिङ ककनी सकनी सबैतिर जान्छ। त्यही हो, यहाँ फोटो सेसन हुँदैछ, म बवाल देख्छु केटा। बाटो चाहिँ कस्तो छ, ठाउँ ठाउँमा यस्तै हो, कुनै कुनै ठाउँमा, नत्र त बाटो त ठिकै छ धुन्चेसम्मै। त्यही हो। ल केटा, यो चाहिँ टोखा झोर झर्ना हो होइन, झोरको झर्ना यही हो। उकालो हाम्रो तानेको छैन खासै, यो झर्ना कटेर होइन सिधै हामी मासतिर लाग्नुपर्छ सूर्यचौरतर्फ। अनि यहाँ माथि नै एउटा बस पार्क आउँछ, त्यो बस पार्क भएर नि हामी मासतिर जङ्गलको बाटो छिर्नुपर्ने हुन्छ। त्यही हो। अनि हामी चाहिँ यता मासतिर यो उकालो लागिसक्यो, त्यहाँ तल बस रोकिरहेको हुन्छ होइन। अनि त्यहाँहरू चाहिँ तपाईँहरू यता यो दुप्चेश्वर महादेव जानेतिर लाग्ने हो, तर अहिले हामी त्यहाँ दुप्चेश्वर महादेवतिर चाहिँ लाग्ने होइन, हामी सिधै धुन्चे यता नुवाकोटतिर लाग्ने हो, यो विदुर सिदुर त्यतातिर लाग्नुपर्छ हामी। त्यही हो। अब यहाँ माथि एउटा आर्मी क्याम्प आउँछ होइन, अनि हो त्यो क्याम्पबाट सिधै बवाल। त्यसपछि त ओह्रालै ओह्रालो हो, फन न न न न ओह्रालै ओह्रालो। तर हाम्रो चाहिँ के अलि तानेको छैन बाइकले आज। ऊ त्यहाँ रोकिरह क्या केटाहरू हो त, हो रोकिरह रहेछ, तान्दै तानेन भने यार, तान्दै ताने। ल केटा हो है, हामीले चाहिँ यहाँ जे होस् खानासाना खायो होइन यहाँ गुरुङ गाउँमा। अनि त्यसपछि अब हामी सिधै लाग्नेवाला छौँ हामी अब चाहिँ सिधै धुन्चे है। आज अब त्यतै रेस्ट गरेर भोलितिर चढ्नुपर्छ उकालो। ल केटा हो, हामी चाहिँ जाँदैछु होइन। अहिले चाहिँ हामी अब कालिका स्थाननिर पुग्नु लाग्यो, कहाँ जानु लाग्यो भनेर।
तपाईँहरूलाई थाहा भइसक्यो होला अगाडि तपाईँले भिडियो स्किप गरेर। जहिले मिला यस्तो देखिरहेछ। अनि ल केटा, अब हामी उतै भेट्छौँ। ल केटाहरू है, अहिले चाहिँ अब हामी यहाँ कालिका स्थान पुग्न लाग्यो है। अब यहाँबाट चाहिँ सायद छुट्टिने बाटो आउँछ जस्तो लाग्यो है। यता गयो भने चाहिँ यता धुन्चे, यता गयो भने चाहिँ गल्छी सल्छी पुग्छ जस्तो लाग्यो। अहिले चाहिँ बाटोभरि टिफर रोकेको भएर यहाँनिर बाटो हेर्नु न, अलिकति ल्याङ ल्याङ लाङलुङ लाङलुङ छ है। बाटोभरि टिफर छ है। बाटो अलिकति रिस्की छ यार, उताबाट एउटा केही आइदियो भने सकियो। ओहो, के हो बाटो त दामी छ, दामी छ। ओ, यहाँ बिहा रहेछ नि त, त्यही भएर यत्रो टिफर बोलाएको होला यार बिहाको लागि। हो, सबजना टिफर ड्राइभरको बिहे हो कि क्या हो? हौ है भेरा, टिफर ड्राइभरको बिहे हो कि क्या? टिफरै टिफर छ त यार, कन्टेनरै कन्टेनर छ त यार। ए, के हो? स्याउबारी, स्याउबारी, स्याउ, स्याउ। ए, स्याउ, स्याउ। स्याउबारी, ए, स्याउबारी। जाउँ, जाउँ, सिधै हो, सिधै हो। स्याउ, स्याउ। स्याउबारी, ए, स्याउबारी। स्याउ, स्याउ गर्दै स्याउबारी, ए, कालिका स्थान। हँ? ए, जय घन्टी। घन्टी पार्टीले डुबाइसक्यो, थाहा छैन केटाहरूलाई। अब चाहिँ हामी यही कालिका स्थानबाट छुट्टिने हो केटाहरू, होइन, धेरै टाढा छैन। अब हाम्रो यात्रा जे होस् लगभग हामी अब आधी घन्टा 45 मिनटमा हामी पुग्छु होला। स्पिड ब्रेकर है, स्पिड ब्रेकर छ यहाँ, होइन कि के हो? पहाडी, मेरो पहाडी, स्पिड ब्रेकर है, स्पिड ब्रेकर, मेरो पहाडी, मेरो पहाडी। फेरि अब के गर्नु त, पहाडी यस्तै छ है। ल, प्रदीप दाइले यहाँ होटेल कहिले खोल्यो? प्रदीप होटेल रे, आम्मामा। ओए, अहिले मौसम कुल कुल। यहाँ आर्मीको एउटा आउँछ केटा हो है। यहाँनिर आर्मी, हाम्रो आर्मी सरहरू हुनुहुन्छ यहाँ, हाम्रो आर्मी सरहरू। ओ, गन्ज गन्ज, ओ, गन्ज गन्ज, ओ, ओ, पानी पर्न लाग्यो क्या हो? पानी पर्यो त सम्धे, के गर्ने अब? रेनकोट झिकेर ओढ्ने होइन, तर यो हाइटमा जहिले पानी पर्छ यार केटा हो। अब हामी जानुपर्ने भनेको चाहिँ यता लेफ्ट, यहाँबाट होइन, माथिबाट हो जानुपर्ने है। घुम्ती बजार, घुम्तीनिर लेट भयो। ओए, खत्रै पऱ्यो त यार। उता, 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 उहाँ। ल यार, रोक, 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 उर्ली। ल यार, पानी पऱ्यो यार। ओए, झोला नि छोप्नुपर्छ यार। ल केटा है, एकैचोटि कत्रो ठुलो पानी पऱ्यो होइन, अनि फेरि एकैछिनमा रहि पनि हाल्यो। अब चाहिँ हामी यहाँबाट माथितिर लाग्नुपर्ने हुन्छ। 24 किलोमिटर अब धुन्चे यहाँबाट 24 किलोमिटर जस्तो छ। अब हामीले खासै त मान्छेहरूलाई सोध्नुपर्ने हुन्छ, जे होस् कहाँबाट जाने हो भनेर होइन। धुन्चे नै पुग्नुपर्छ कि पर्दैन थाहा पनि भएन, तर धुन्चेबाट नि माथिबाट जाने हो भन्थ्यो, तर कहाँबाट जाने हो हामीलाई थाहा भएन। त्यही भएर हामी अहिले एकछिनमा बाटोतिर बुझ्छौँ। त्यही त हो नि, ऊ मान्छे त रेनकोट ओढेर आएछ, त्यता पानी परिरहेको छ कि क्या हो अझै पनि। एकैछिन झ्वार्र पऱ्यो है, झ्वार्र रोकी त हाल्यो, रेनकोट लाउँदाको दुःख। यस्तै हो, यस्तै हो हजुर, के गर्नु, लासो लासो भन्दै हिँड्यो भने त फेरि यता मार्ला अहिले कि के हो। ल केटा हो है त। ल हेर्न सक्नुहुन्छ वेदर एकदमै हुस्सुले है, कस्तो दामी देखिरहेछ। अगाडि ट्रक आइरहेछ है। बाटो जे होस् मजेदार भइरहेछ, मजा आइरहेछ यात्रा गर्न है। हुस्सु लाग्दै हराउँदै, हुस्सु लाग्दै हराउँदै होइन। बाटो पनि जे होस् पुरै ढलान छ है। सायद अब यो बाटो त जे होस् राम्रै छ, यो माथिल्लो बाटो, तल्लो बाटो मात्र हो अलिकति नराम्रो होइन। अब यहाँबाट हामी सिधै अब राम्चे पुग्छु है। अनि त्यसपछि राम्चे पछि एकछिनमा त अब आइहाल्छ धुन्चे। अनि धुन्चेबाट अलिकति माथि गएर चाहिँ हाम्रो ट्रेकिङ यात्रा चाहिँ त्यहाँबाट सुरु हुन्छ जस्तो लाग्यो। अब मेरो नि अब फर्स्ट टाइम हो, एक्ज्याक्टली थाहा छैन कहाँनिर हो। हामी एकचोटि त्यहाँ गएर बुझ्छु होइन कहाँनिर हो भनेर। अनि त्यसपछि त हामी तपाईँहरूलाई भनि नै हाल्छु यतापट्टिदेखि जाने हो रहेछ भनेर है। तपाईँहरूले यसपालि मोटो भ्लग अलिक कम अनि अरू भ्लग चाहिँ अलिक धेरै हेर्न पाउनुहुन्छ होइन। ओहो के हो पानी त आम्मामा यार डेन्जर छ त। ऊ त्यो परको तपाईँहरूले देखिरहनु भएको ऊ त्यहाँ राम्चे बजार यस्तो छ, दामी छ नि त भ्यू। अहिले हेर्न कस्तो खतरा देखिरहेछ, दामी देखिरह। मैले चाहिँ यसो तपाईँहरूलाई भ्यू देखाऊँ भनेर खिचेको मात्र हो। यसो हेर्नु नजारा आँखाले होइन। अब आइसक्नु भएकोहरू त ठिकै छ, नआएकोहरू पनि अब यसो भ्यू हेर्नु न होइन। त्यही त हो नि रोड किङ। कहाँ? ए अँ दुध दुध जस्तै देखिरह है पुरै। ल उही डाँडामा रोकौँ न, हेर्न त्यहाँ है। ल बाबा बवाल देखिरहेछ है। ए बवाल देखिरहेछ है। अँ अँ अनि हो बवाल देखिरहेछ। ल केटा हामी चाहिँ अब राम्चे बजार पुग्न लाग्यो होइन। उति पर देखेको चाहिँ राम्चे बजार हो होइन। आया खुट्टै बाउनु यस्तो बवाल देखिरहेछ। के छ तिमीहरूको खबर? बवाल छ नि? ए दामी देखिरहेछ है। त्यो झर्ना त्यहाँ यस्तो त्यो दुध बगे जस्तो क्या यस्तो है, दामी देखिरहेको थियो। यसले नि त्यही भएर यहाँ डाँडामा रोकौँ भनेको ठ्याक्क तिमीहरूलाई पनि देखि त अहिले। पानीले भेटेन तिमीहरूलाई? ए रेनकोट नल्याए तिमीहरूले?
निकालेर हाल्यो।
ए पुरै पानी परेर कस्तो भइदिएर एकैचोटि झर्र परिदिएर यार पानी यस्तो छ। ल केटा अब एकछिन हाम्रो रेस्ट हुन्छ है। अब चाहिँ दामी देखिन थाल्यो है। म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु हल्का होइन। यस्तो छ, तर यो क्यामेरामा भन्दा नि रियल आँखाले चाहिँ दामी देख्छ है। यस्तो छ। ल केटा है, अहिले चाहिँ हामी यो राम्चे बजार कटेर नि, हामी यो ग्राङ बजार कटेर नि अब चाहिँ हामी धेरै अघि लागिसक्यो है। बाटोमा बवाल बवाल भ्यूहरू देखियो है। यसो भिडियोमा भन्दा नि रियल आँखाले हेर्दा चाहिँ मजा आउँछ है। त्यहाँ हेर्नु न ल, जस्तो यो तपाईँहरूले क्यामेरामा कैद भएको भिडियो देखिरहनु भएको छ नि, योभन्दा रियल त तपाईँले आँखाले देख्नुहुन्छ। अब बाटो हेर्नु न, झन् बाटो पर पर हेर्नु त, आम्मामा कस्तो दामी छ, पुरै पहाडै पहाडको बिचमा है। ओहो मजेदार छ, यस्तो मौसममा घुम्न पनि मजा आउँछ टक्क लाएर है। पानी पर्ने सिजनमा हरियाली हेर्नको लागि आम्मामा हुस्सु बादलमा पुगे जस्तै हुन्छ है। दामी छ दामी। यहाँ चाहिँ यस्तो यो सानो सानो गुम्बा बनाएको रहेछ है। अब आफ्नो मान्छेको नाममा हो कि के हो होइन, यो को कसलाई थाहा छ। मान्छे मरेको मूर्ति हो रहेछ यो, यस्तो हो रहेछ। यी सबको बनाएको रहेछ। बाटो चाहिँ A1 छ, ऊ पर बस पनि गइरहेछ। जे होस् धुन्चेसम्म यो तपाईँहरू माथिल्लो बाटो आउनुभयो भने तपाईँहरूलाई त्यस्तो दुःख कष्ट केही हुँदैन है। पेट्रोल सेट्रोल चाहिँ त्यहीँ कालिका स्थानमा हाल्ने, त्यसपछि सर अगाडि बढ्ने हो। अब यहाँबाट मासतिर त जहाँसम्म लाग्छ सबै अब बोतलमा पाउँछ होला, त्यही हो। यस्तो छ, दामी छ भनौँ न है। अलिक चिप्लो छ नि त यो बाटो हेर्दै है। अब झर्ना कस्तो दामी देखिरहेछ भने सही छ, बाटो पनि A1 छ, A1 A1 है त। वान मिस गेम फिनिस, हड्डी पनि भेट्दैन होला हो। यहाँबाट यसो तलतिर गयो भने त सही छ नि बाटो त पुरै। धुन्चेहरू नै अझै माथि हो भन्थ्यो मान्छेहरूले, तर कतापट्टि हो थाहा छैन। यस्तो छ।
कालिका अरे बसको नाम पनि के हो, टुरिस्ट बस। मूल खर्क के हो, मूल खर्क आयो त यार हामी। यतै कताबाट हो क्या हो? ओए के हो पारी त बवाल छ त यार बाटो त, यस्तो मजा आउँछ नि यस्तो बाटो पनि। अघि चेन टाइट गरेर यस्तो कुदाउन मजा आएको हो, नत्र त त्यही हो। लस्सो यसो भनिदिउँ न होइन भाइहरूलाई, लास्सो भनेर के जान्छ र होइन, जाँदैन नि। ए हो, मूल खर्क मान्छेहरू यता मूल खर्कबाट नि हिँडेर जान्छ जस्तो लाग्यो। अब यसो सोध्नुपर्छ, बुझ्नुपर्छ अहिले। ल यता त के हो, हिलो हिलो छ त, यो पानी बगेर हो क्या हो, पानी नि बगिरहेछ, पानी नि परिरहेछ, त्यही भएर नि होला हौ हिलो भएको। हो ओहो ओहो, भर्खर आउनुभयो हजुर? म त गाईबस्तु चराएर भर्खर उकालो लाग्यो हौ भने जस्तै यस्तो छ। ऊ त्यहाँ मान्छेहरू आइरहेछ, यिनीहरूलाई यसो सोधिदिने हो क्या हो, सोध्नुपर्छ। यहाँबाट अब धुन्चे कति टाढा छ भनेर सोध्नुपर्छ क्या होइन। त्यही पनि चार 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 यस्तो छ है यहाँनिर। अब सोधिदिउँ न आन्टी, यार धुन्चे कति टाढा छ? धुन्चे धुन्चे क्या गफ हान्दा सुड्डीले फेरि दुई घन्टा भन्थेर। उही धुन्चे चेकपोस्ट त अब नजिकै छ, धुन्चे कहाँ 2 घन्टा, 2 घन्टामा त हामी स्यापुर बेसी पुग्छ हौ। आमामा, सुड्डीले क्या गफ हान्दै आयो है। ल केटा यस्तो यस्तो हुन्छ यहाँ गफ हान्ने मान्छेहरू, गफाडीहरू। ल केटा हो है, हामी चाहिँ यो धुन्चे त्यहाँ चेक पोइन्टबाट नि कटिसक्यो होइन। अब चाहिँ हामी यहाँ दुईवटा बाटो आउँछ होइन, यहाँबाट चाहिँ तल नगइकन होइन, उहाँबाट यस्तो सिधा है दाइ। अनि जे होस् भनौँ न, हामी यता तलतिर नजाने, स्यापुर बेसीतिर नलाग्ने होइन, यहाँबाट मासतिर लाग्नुपर्छ होइन। अनि अब मासतिर पनि अब कतिसम्म जान्छ थाहा छैन होइन, कहाँसम्म जान्छ। अनि आज चाहिँ हामी जे होस् यतै त्यतैतिर बसेर अनि भोलितिर लाग्नुपर्छ होइन। बजारमा भन्दा पनि त्यहाँ बस्यो भने त्यहीँ खाने, त्यहीँ उ गरेर सजिलो हुने भयो नि त बाइक साइक राख्न पनि। अनि त्यही भएर हामी चाहिँ अब त्यहीँ बस्छु अनि त्यहीँ खान्छु। अब यहीँबाट हो जस्तो लाग्यो, अब यहाँबाट चाहिँ मासतिर लाग्नुपर्छ। ल है फाइनल्ली गोसाइकुण्ड जाने बाटो भनिसक्यो होइन, टक्क लाएर हामी लाग्दैछौँ। अब कहाँसम्म बाइक जान्छ हामीलाई थाहा छैन होइन। त्यो कुरा चाहिँ अब हामीले यसो यता सोध्नुपर्छ, पहिला सुरु मजाले सोधौँ एकजना यताको मान्छेलाई, अनि त्यसपछि टक्क लाएर है यहाँनिर सोधौँ न होइन। दिदी यता गोसाइकुण्ड जानलाई अब यहाँबाट बाइक कहाँसम्म जान्छ? बाइक कहाँसम्म जान्छ? हो कति, आधी घन्टा हो? ए ए हो, ल हस् धन्यवाद है। ल सर ल र जे होस् 10-15 मिनटको राइड अझै हाम्रो बाँकी छ। अब दिदीको सुनको दाँत देख्यो होला नि, 2500 2500 भने जस्तै। फेरि भरै शीतन हुन्छ है, झन्डै शीतन भएको। अब यताहरू चाहिँ ऊ यता मासतिर हो रहेछ कि कता हो? ए सिधै हो रहेछ। अँ यता रहेछ गोसाइकुण्ड जाने बाटो। कस्तो छ भन्ने कुराहरू खोइ। ओहो हिलो हिलो रहेछ यार। त्यतातिर होमस्टेहरू छ कि छैन? आजको बास हाम्रो त्यतैतिर हुन्छ। त्यही हो, बाइक परसम्म जान्छ अरे, हेरौँ के हुन्छ के कस्तो छ। सर र र अब चाहिँ तल हो कि माथि हो? बोर्ड टाँसा छ छैन? कता हो बाटो खै त? अब चाहिँ हामीलाई पनि थाहा भएन होइन कता हो भनेर। मासतिर हो कि तलतिर हो?
कता मासतिर हो कि तलतिर हो? यहाँबाट नि त्यहीँ माथि पुग्छ जस्तो लाग्यो, गइदिउँ न। तर हामीलाई पनि, हामी नि कन्फ्युज भयो माथि हो कि तलतिर हो। अब यता जो भेट्छ त्यो मान्छेलाई सोध्छु हामीले पहिला सुरु, अनि त्यसपछि थाहा हुन्छ कता हो भनेर। यतै हो जस्तो लाग्न चाहिँ थाल्यो, यता हो कि होइन फेरि? खोइ यता उ त्यता उ हिमालय होटेल सोटेलहरू त अब यतातिर नि छ, मासतिरै हो जस्तो लाग्न थाल्यो यार। सोध्नुपर्छ यार कतातिर हो भनेर। ऊ त्यो बालाई सोधौँ होइन, मेमे भनेर होइन, यसो दिइदिउँ न होइन कतातिर हो भनेर। बाजे यता गोसाइकुण्ड कता, तल्लो बाटो कि माथिल्लो बाटो? यतै हो। ए यतै हो। ल केटा हो है, यतैतिर हो। यहाँबाट नि कता त्यहाँ बाटो त देखाइरहेछ, हेरौँ फाइनल्ली पुग्यो। उतै बाटो हो, स्यापुर बेसी जाने पारीको बाटो हो। स्यापुर बेसी जाने चाहिँ अब हामी जाने चाहिँ यता मासतिर हो होइन। ऊ त्यहाँ ऊ लेखिरह के हो यो त पार्किङ स्थल देखिरह त। ऊ मान्छेहरू चाहिँ बल्ल बल्ल पुगेर चिलपारामा। अब यतासम्म जान्छ कि जाँदैन, कहाँसम्म जान्छ थाहा छैन होइन। अब यसो गइदिउँ, के हो नि त, अब गइदिउँ, बाइक जाने ठाउँसम्म जाउँ न होइन, अनि त्यसपछि चाहिँ के हुन्छ थाहा छैन है। यस्तो छ बाटो, बाटो राम्रै छ ओभरअल सायद। यतैसम्म हो जस्तो छ बाटो। त्यही पनि यिनीहरू कहाँ हिजै गयो होला नि, हिजो गएर मासतिर एक ठाउँमा बसेर अनि आएको होला नि है। यता बाइक कहाँसम्म जान्छ? जान्छ, ओके ल उतासम्म जान्छ अरे है। है मजा आउँछ जस्तो छ। त्यतातिर चाहिँ अब बस्ने ठाउँ पो छ कि छैन थाहा छैन होइन, हामी त हिँड्नेको छ, हिँड्ने छ। ल बाटो पर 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 छ पर छ पर छ पर छ। त्यहाँ सुड्डीले हाँस उठाएर 2 घन्टा लाग्छ भन्दै धुन्चे पुग्न थाहा थियो क्या मलाई, त्यही पनि मैले नि सोधिहेरेको यसो है त। ल अब चाहिँ हाम्रो यात्रा भनेको चाहिँ जे होस् भनौँ न, अझै यहाँबाट पनि जान्छ अरे जान चाहिँ उता। यस्तो छ बाटो, यताबाट जान्छ अरे बाइक परसम्म, अझै अलि उतासम्म जान्छ अरे बाइक। त्यहाँ अहिले त ठाउँ ठाउँमा छ अरे भने यस्तो छ है, पसलै पसल छ भनेर मैले त्यहीँ भनेको थिएँ नि, जान्छ अरे त्यहाँसम्म। ए हो, ए ल केटा हो, उति नजिकै हो, यही हो, उति अब झर्नाहरू बगिरहेछ, दामी छ केटा हो है त। ल हामीले चाहिँ अब अलिकति अगाडिसम्मै जाने निदो गऱ्यौँ होइन, ऊ त्यहाँ पारीसम्म जान्छ अरे बाइक चाहिँ होइन। अब कतिको छ हेरौँ, बाटो त यस्तो रहेछ, बाइक मात्र जाने बाटो रहेछ क्या। अब हामीले त्यहाँ एक ठाउँमा सोधेको होइन, ऊ मान्छेहरूले नि होटेल हो होटेल हो भनेर सोध्न थालिसक्यो होइन। त्यहाँनिर सोधेको अनि यसो भन्यो के अरे, त्यहाँनिर चाहिँ जे होस् भनौँ न, कुनै होटलहरूमा चाहिँ अब त्यहीँ खायो त्यहीँ बस्यो भने बाइकको चार्ज नलाग्ने रहेछ, अब कुनै ठाउँमा चाहिँ बाइकको चार्ज पनि लिने रहेछ। अनि त्यही भएर हेरौँ अब के हुन्छ। बाटो चाहिँ अलिकति चिप्लो चिप्लो छ होइन, त्यही हो, यस्तो छ, दामी छ भनौँ न। अब यता यहाँ ओह्रालै ओह्रालो रहेछ, खोलाहरू पनि छ अरे। ओहो ओहो के हो, पोल रहेछ नि त बिचमा। जे होस् बाइक चाहिँ जाने रहेछ, नत्र मान्छेहरू त यहीँबाट नि टुकुर टुकुर हिँड्दै जाने रहेछ। आम्मामा हिँडेर त यार, हामी चाहिँ अलिकति हिँड्न नसक्ने मान्छे हो। ओहो आउने बेला त अनि ल्याङ हुने रहेछ नि त पार्टी।
हजुर।
यस्तो छ बाटो, यस्तो छ।
यहाँबाट हल्का तल झरेको त हामी। आज हिँडेर भन्दा नि त्यहाँ बाइक जहाँसम्म जान्छ त्यहीँनिर हल्का त्यहीँ, अनि त्यसपछि त्यहीँ बस्ने।
अलि रिस्की रहेछ क्या, डर लाग्यो।
त्यहाँबाट हल्का तल झरेको हामी यता यो भन्दाबाट अगाडि।
खोइ त। ए हिँडेर जाने भर्याङ हाल्दा रहेछ, यस्तो रहेछ।
हामी तल झरिहाल्यो त।
ए झरिसक्यो, अब फर्काउन नि ल्याङ हुन्छ। यस्तो छ बाटो त ओह्रालै ओह्रालो रहेछ यार। अहिले आउँदाखेरि चाहिँ कसरी आउने हो, उकालो है। म अरूभन्दा पनि जान चाहिँ सजिलो हो, जहाँ पनि आउन चाहिँ अलिकति गाह्रै हुन्छ।
त्यही हो, यस्तो छ है, ओह्रालै ओह्रालो रहेछ।
ए ल ल दाइ, ल ल ल, म तपाईँलाई कल गर्छु ल।
अब हेरौँ के हुन्छ। यस्तो छ, यो मान्छेहरू आम्मामा हिँड्नै सक्दैन रहेछ है।
हलदार साहबले भन्नुहुन्छ अरे फोन त्यहाँ पुल दुइटा कटेपछि त्यहाँ अगाडि हुनुहुन्छ त्यहाँ भन्नु।
त्यो पुलको उकालो पुल तरेर जानु है, यस्तै बाटो।
अब हेरौँ के हुन्छ हाम्रो। त्यहाँ सोध्दैछ मान्छेहरूले है। के अरे हलदारले के भन्यो?
त्यहाँ होटलमा जा अनि म भनिदिन्छु तिमीहरूमा भन्न गएर मिलाउनु हुन्थ्यो हल्का भनेर।
हो
अनि यता पनि गयो भने मिलाइदिन्छु, दुइटा कटेपछि त्यहाँ जा म मिलाइदिन्छु।
ए ओए पारी यही बाटो रहेछ जाने। ठोकेला है, लम्बु मान्छेलाई त गाह्रै छ। पुल दुईटा कट्यो। यस्तै आयो दाइहरू
त्यहाँ आउँदैछ।
त्यहाँ अलिकति ए तानेन यार, त्यहाँनिर मान्छेहरू गएर आइरहेछ यिनीहरू।
ओर्ली ओर्ली लुगा लगाएर गएको।
हामी त मर्छ त यार जाडोले। ओहो यार लुगै ल्याएन।
जाडो छ भनेको
होस् कहाँ सोध्छ अब, होस् होस् नसोध्ने, पर्खिने चिप्लिन्छ क्या। ल तान त। ए भयो, बाटो त के हो रिस्की रहेछ त यार। अब त्यहाँ गएपछि अब यस्तो छ। ओए कता चाहिँ हो अब बाटो?
के रे के रे ऊ त्यहाँ
अनि कहाँ छ त बाटो? उकालो छ त त्यहाँ, त्यहाँ देखिनस्
यता छेउबाट
छेउबाट? कहाँबाट हो बाटो?
यता हौ
ए यहाँ ए भर्याङ रहेछ नि त। अनि ए भर्याङ रहेछ, बाइक जाने ठाउँ बनाएको रहेछ नि त यहाँनिर।
बाइकहरू झर्नुपर्छ है।
ओए अब त्यहाँनिर बटार्नै पर्छ यार हामीले। कतापट्टि हो यो जाने?
यता हो, यता छेउबाट, यता छेउबाट
कहाँ पुलबाटै जाने होला क्या?
अगाडि अगाडि
ओहो सरर मोटर गाडीमा ओए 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 ल मास के हो कस्तो हल्लिएको यार, हल्लिएर झोलुङ्गे पुल। ल ल ल ल ल ल ल ल ल ओए दुईटा पुल कटेपछि भन्नुहुन्थ्यो, कस्तो डर लाग्ने यार, झन्डै छालै हुन्थ्यो नि यार। यस्तो रहेछ, बवाल रहेछ यार ठाउँ त। जे होस् मजा आयो। क्यामेरा चाहिँ अन छ कि छैन? अस्ति लटारम्बेश्वर जाँदाखेरि त्यस्तै भयो। जे होस् दामी। ओए के हो चराहरू कालिजहरू देखिन थाल्यो त। अब यहाँबाट चाहिँ कहाँसम्म जान्छ खोइ त यार?
खोलामा बसेर मस्त
त्यो मान्छेले भनेको त यही रातो होइन,
यहाँबाट जाँदैन,
यहाँहरू जाँदैन रे।
कहाँ जान्छ त,
कसले भने? त्यही दाइले भने। ए ल यहाँनिर त के हो, कहाँसम्म हो त खोइ त? उकालिदिउँ, कहाँसम्म हो जाने?
कहाँ जान्छ होला र? म यहाँबाट जाँदैन।
ए नजाने रहेछ झन्डै। अब हिँड्ने चाहिँ यही बाटो हो जस्तो छ है। त्यही हो, यहाँबाट चाहिँ नजाने रहेछ। झन्डै मैले झारिदिनु लाथेँ, झारेको भए फेरि अहिले केटाहरूलाई म बोक्नु बोलाइहाल्थेँ नि। ल यहीँ बस्दै नै हुने रहेछ हामी त। यस्तो रहेछ यहाँनिर ठाउँ त जे होस् राम्रै छ भनौँ न होइन ओभरअल। ल।